तपाईँहरूले भोट हालिदिनुहोस्। हामी शिक्षामा परिवर्तन ल्याउँछौँ, कृषिमा परिवर्तन ल्याउँछौँ, उद्योगहरू सञ्चालन गर्छौँ, पर्यटनको विकास हुन्छ यहाँ, होइन, सांस्कृतिक विकासहरू गर्छौँ। हाम्रा चाहिँ के अरे विभिन्न खालका निधिहरू छन्, ती निधिहरूको संरक्षण हामी गर्छौँ। त्यस्तो खालको देश जुन देशमा तपाईँलाई घाउ लाग्दाखेरि म दुखेको हुनु पाऊँ, मलाई घाउ लाग्दा तपाईँ दुखेको हुनु है, त्यो खालको देश हामीले बनाउनुपर्छ। म त्यो भन्न चाहन्छु। र यहाँ थुप्रै थुप्रै मान्छेहरू छन्। अब भर्खरै तपाईँको चाहिँ के अरे होइन सहकारीको कुराहरू पनि आएको छ, सहकारी पीडितको चाहिँ ज्ञापन पत्रहरू पनि, ती मान्छेहरूलाई पनि म भन्न चाहन्छु त्यसो नगर्नुहोस् है। ठगेर देश बन्दैन, झुटो बोलेर देश बन्दैन, इमान्दार भएर देश बन्नुपर्छ, बनाउनुपर्छ हामी सबै मिलेर। म त्यो भन्न चाहन्छु है। झुटो कुरा गरेर एकछिन रमाएर हुँदैन, त्यो मुतको न्यानो भन्छ, त्यो खालको तरिकाले देश चल्दैन, देश बन्दैन। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी आफू अनुशासित बनेर यो देशलाई अनुशासित बनाउन चाहन्छौँ। मैले यहाँनिर मञ्चमा अब कतिजना आउनु भएको छ, कतिजना आउनु भएको पनि छैन होला, गइ पनि सक्नुभयो होला सायद, सबैको समय त्यस्तै हो। चितवन क्षेत्र नम्बर 1 बाट अनिल तामाङ यहाँ हुनुहुन्छ? उभिदिनुहोस् प्लिज यहाँ अगाडि। त्यसै गरी क्षेत्र नम्बर 2 को मिलन थापा मगर उभिदिनुहोस्। क्षेत्र नम्बर 3 को तोजमान गुरुङ उभिदिनुहोस्। समानुपातिक तर्फको अञ्जना पाठकज्यू उभिदिनु होला यता आएर। त्यसै गरी नवलपुरबाट भीमचन्द्र गुरुङ हुनुहुन्छ, उहाँलाई मैले रिक्वेस्ट गरेँ अगाडि आएर उभिदिनु होला। क्षेत्र नम्बर 2 बाट कमल चापागाई।